जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णलाई। फेरि पनि आज यस साँझमा हजुरहरू माझमा म एउटा उखानलाई लिएर आएको छु। अनि एकदमै मिठास छ अनि गहिराइमा गयो भने एकदमै त्यो गहकिलो उखान छ। अनि यो उखानले भन्छ, होइन, खुकुरीभन्दा कर्द लाग्ने, ठुलोभन्दा सानो जान्ने, होइन। अनि यो अर्थ, यसको अर्थ चाहिँ कस्तो छ भने, अर्को कस्तो प्रकारको छ भने, खुकुरीभन्दा कर्द लाग्ने, बाउभन्दा छोरा जान्ने। अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि, खुकुरीभन्दा कर्द लाग्ने, आमाभन्दा छोरी जान्ने, होइन। अनि यो उखानले चाहिँ के भन्छ भन्दा, आफूभन्दा ठुलो अनि आफूभन्दा प्यारेन्ट, आफ्नो घरको प्यारेन्ट्सहरूले जुन कामहरू गर्दै गरेको हुन्छ, त्यो कामहरूमा चाहिँ जस्तो आफ्नो छोराछोरीहरूले चाहिँ, सानो सानो छोराछोरीहरूले चाहिँ त्यसमा केही कुरोको बाधाहरूले उयो, होइन, बाठो भइदिन्छ, होइन। बाठो भइदिन्छ, जो बाठो भइदिइसकेपछि जब त्यो कामहरू बिग्रिन्छ नि, त्यो काम बिग्रिएपछि चाहिँ जस आफूले गर्दै गरेको सामना, होइन, आफूले गर्दै गरेको जुन त्यो दुःख पीडाहरू हुन्छ नि, त्यो दुःख पीडाले चाहिँ आज के हुन्छ अनि आफूमा धेरै चोटहरू पुऱ्याउँछ, होइन। अनि यसै कारणले गर्दाखेरि आफूभन्दा ठुलोले, आफूभन्दाखेरि ठुलो मान्छेले गर्दै गरेको काममा चाहिँ सानो मान्छेहरू के हुनु हुँदैन, बाठो हुनु भएन, होइन, जान्ने हुनु भएन। अनि यो कुरोले आज धेरै कुरो बुझाउँछ। अनि आज हाम्रो यो बाइबलको वचनमा पनि, येशू ख्रीष्टमा पनि बुझाउँछ। जुन येशू ख्रीष्टले जुन काम गर्दै गरेका थिए, आज जुन पुजारीहरू थिए, त्यो पुजारीहरूले चाहिँ आज के गर्दै गरेको एकदमै दखल दिएका थिए। येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने उहाँहरूलाई थाहा थिएन। येशू ख्रीष्ट को, कहाँबाट आउनुभएको अनि को हुनुहुन्छ भन्ने उहाँहरूले के गर्न जान्न सकेन अनि बुझ्न सकेन। अनि येशू ख्रीष्टले भन्दा बाठो, येशू ख्रीष्टभन्दा बाठो हुन गए, होइन। अनि येशू ख्रीष्टभन्दा बाठो हुन गए, तर येशू ख्रीष्टले चाहिँ के दिनुहुन्थ्यो? पापलाई उद्धार अनि मुक्ति दिनुहुन्थ्यो। अनि पापलाई के गर्नु, क्षमा गर्न सक्नुहुन्थ्यो। तर त्यस पुजारीहरूले चाहिँ के गर्न सक्दैन? पापलाई क्षमा गर्न सक्दैन, उद्धार अनि मुक्ति दिन सक्दैन, अनि अनन्त जीवन दिन सक्दैन, अनि स्वर्गीय राज्यसम्म पुर्याउन सक्दैन है। अनि यसै कारणले गर्दाखेरि चाहिँ भन्छ नि, ठुलो भन्दाखेरि सानो जान्ने भयो भने चाहिँ के हुन्छ अरे, धेरै कुरोको सामना, धेरै कुरोको के गर्नु पर्छ, सामना गर्नुपर्छ, धेरै कुरोको के गर्नुपर्छ, बाधाहरूमा के गर्नुपर्छ, लड्नु पर्छ है। अनि यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ तपाईँ हामीलाई के गर्नुभएको छ? अनन्त जीवन दिनुभयो, अनन्त जीवनहरू दिनुभयो, पापदेखि उद्धार अनि मुक्ति दिनुभयो, होइन। येशू ख्रीष्ट चाहिँ यस्तो येशू ख्रीष्ट हुनुहुन्थ्यो, उहाँ चाहिँ एउटा मानिसको स्वरूपमा, मानिसको बडीमा रूपमा आउनुभयो, तर उहाँ चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर पिता हुनुहुन्थ्यो। तर आज बाइबलको वचनमा चाहिँ पुजारीहरूले चाहिँ के गर्न, चिन्न अनि जान्न सकेन, फरिसीहरूले चिन्न जान्न सकेन, जान्न सकेन है। आज यसै कारणले गर्दा यो उखानले चाहिँ एकदमै गहिराइको कुराहरू बुझाउँछ। हालेलुया। त्यही पनि हजुर सबलाई जय मसीह अनि गुड नाइट।